Welcome to my vlog, everyone. Today is the third day of India and today we are going to the Darjeeling. मम बाबा, म, दाई अनि यहाँ चिन्नु भएको एउटा अङ्कल हुनुहुन्छ अनि हामी पाँचजना चाहिँ दार्जिलिङ जाँदैछौँ। सो अब दार्जिलिङ चाहिँ हामीले भिडियोमा फोटोमा मात्रै देखेको हो। Let's see कस्तो हुन्छ, के हुन्छ। मेरो चाहिँ अब टिकटक बन्दैन किनकि मलाई मुडै छैन त्यो टिकटक बनाउनुको लागि, because it is so embarrassing. त्यो भएको फेस त देखाउनु नभएको नभएको अनुहार देखाएर छ। सो we are moving, हेरौँ कति बेला पुगिन्छ। बाटोको दृश्यहरू म सबै देखाउने छु। And we are here at the petrol pump. We are moving forward. खोइ कहाँ देखेको भनेको at the way of Darjeeling. ए अस्ति त्यता देखेको, यही बाटो आएको थियो नि। कुन खोला भन्नुभएको अरे हो? टिस्टा, टिस्टा। आया मेरो त रिङ्गटै लाग्यो भने मलाई त गाडी त मनै पर्दैन, बट जानु त पऱ्यो आफूले मन परेको ठाउँ। आमालाई देखाउँछ, आमा यहाँ बसिरहनु भएको छ। तपाईँलाई स्योर जाडो हुन्छ यहाँ त किन भए पनि। कस्तो लागिरहेछ आमा?
यहाँ आएपछि अलिक मन शान्त लाग्यो मलाई त।
शान्त लाग्यो। यसो यसो यसरी यसरी।
दिक्तेल जस्तो लाग्यो। उता त आमा म त कहाँ हो जस्तो लागिरहेको थियो।
कहाँ हो जस्तो लागिरहेको थियो। रमाइलो त भइरहेछ नि होइन? यहाँ के हेर्दै हुनुहुन्छ? म पनि जान्छु। भ्लगरको छाया हेर्नु है, छाया भ्लगर हो नि त म। कस्तो दामी ठाउँ। Oh my God. ओ भाइ साहब, इलामै जानु पर्दैन रहेछ यहाँ आएपछि त। नाइस। आमा जानु, तपाईँहरूको म फोटो खिचिदिन्छु दुईजना। So we are moving forward to the next destination. अनि अहिले चाहिँ हामी यहाँ चिया खाँदैछौँ। कति अराउन्ड 1 आवर हामी गऱ्यौँ होला। अब 2 आवर्सभित्र चाहिँ हामी पुगिसकेका हुन्छौँ। म चिया त खाने मान्छे होइन, त्यो पनि sometimes when I get to travel I use to drink over it.
अन्त मान्छे पुरै डेभलप भइसकेको छ क्या। बजार हेर्नु मामा, हाम्रो 15 मिनट।
मान्छे पनि छ त। हामी चाहिँ फाइनली दार्जिलिङ सिटी इन्टर पुगिसकेको छौँ। म चाहिँ कोमामा गएर भर्खर निस्किँदैछु। मेरो फोन लग्यो होला। के हो यो, कस्तो राम्रो आयो।
दामी छ नि त्यो।
मन्दिर चाहिँ माथि हो?
हजुर।
मम्मी फेरि यस्तो प्रे गराउनु भएको छ कि।
त्यो चाहिँ मेरो मूर्ति हो।
सो हामी चाहिँ फाइनली डेस्टिनेसनमा आइसक्यौँ। म चाहिँ एकचोटि झन्डै कोमामा पुगेँ। उहाँहरूलाई म देखाउँछु ल, म अगाडि हिँडेर। सो हामी चाहिँ दार्जिलिङ ल्यान्ड भइसकेको छौँ एन्ड दार्जिलिङको सबैभन्दा फेमस र मानिने मन्दिर महालक्ष्मी समथिङ के भन्नुभएको थियो, त्यहाँ चाहिँ हामी आइपुगिसक्यौँ। मेन चाहिँ यहाँ आउनै पर्ने रहेछ दार्जिलिङ आइसकेपछि। आया, अनि त्यस पछाडि चाहिँ अरू अरू ठाउँ पनि जान्छौँ। एकदम धेरै चिसो छ, चिसो होइन चिसो। उहाँहरू आउँदै हुनुहुन्छ। यति धेरै जाडो छ, आम्मामा, कुन मन्दिर हो, my God. जाडो पनि भइरहेछ। So we are moving forward to the next destination. Mahakal. म त अघि महालक्ष्मी भन्नु परेको छु, महाकाललाई के।
अनि अब त कहाँदेखि आयो थाहा छैन।
धेरै छिटो आयो जस्तो लाग्यो नि।
फर्स्ट आयो होइन नि हामी? कति बजी? 10 बजेको छैन होला।
हामी चाहिँ अब मेन मन्दिर आइसकेको छौँ। त्यहाँ पनि धर्म कर्ममा लाग्नु।
हुन्छ।
के हो अरे?
बर्थडे भयो, बर्थडे छ नि केटाको।
मैले लाएको छैन।
मजाले लाग्यो मेरो टिका, मजाले लाग्यो।
यहाँ चाहिँ पुरै पूजा ड्याडीले पनि गर्दै हुनुहुन्छ। उहाँले फर्स्ट टाइम पूजा आरतीमा चाहिँ।
मलाई त उयो रातो मात्रै लगाइदिनु।
आमाले चाहिँ यहाँ पुरै बाँध्दै हुनुहुन्छ। एकदमै राम्रो रहेछ यो त। आम्मामा, राम्रो नराम्रो त्यो बनावटले भन्दा पनि यहाँको एउटा जुन सिस्टम, एउटा भगवान्लाई मान्ने, ओ my God, just wow. यतिको सिस्टमेटिक चाहिँ हरेक ठाउँमा हुनुपर्छ है। दार्जिलिङ मन्दिर। सो अब चाहिँ हामी माथि मेन मन्दिरमा पूजासुजा गरेर पनि back to the underground level आइसकेको छौँ। अनि एकदमै धेरै राम्रो लाग्यो, सोचेको भन्दा पनि एकदम। उतै हेर्न सक्नुहुन्छ, यो चाहिँ दार्जिलिङको सहर हो, यति ठुलो सहर छ नि, जस्ट वाउ क्या। अब चाहिँ we have to return back अनि अरू अरू ठाउँ पनि घुम्नु जानुपर्ने हुन्छ। यतै जानु भन्दा के गर्छौँ, कस्तो गर्छौँ
बोजू म चाहिँ बोजू चर्च उता सबै गर्छु हो।
राई जाउँ न जानु।
उता कलकत्ता कुचबिहार।
नेपाल कुन जग्गामा हुनुहुन्छ?
नेपाल हाम्रो यहीँ हो, दार्जिलिङ हो घर त। तर अब हाम्रो बाबाको त अब उता ओखलढुङ्गा 3 नम्बर हो नि।
ए, हाम्रो चाहिँ ओखलढुङ्गा र फटाङ वारिपारि।
तर खोटाङ।
फटाङ।
ए, राईहरू तपाईँ राई नै हुनु त।
राई राई।
हाम्रो राईहरूको त अन्त पक्का हाम्रो त यही त हो, चुलाढुङ्गै त हो।
ल, फेरि पनि आउँछु।
हुन्छ, हवस्।
है, आउँदा फेरि।
बाँदरहरू छ।
यहाँ चाहिँ किन नमस्ते गर्नु पऱ्यो मम्मी? फुल चाहिँ हेर्नु न तपाईँलाई म, मम्मीलाई त यहीँ छोडिदिँदा हुँदो रहेछ, फुलै फुलको बगैँचामा। उही
ए ल ल ल।
हामीलाई पनि अरूले त्यस्तै
हजुर, पार्क मात्रै बनाएको छ त्यसै हो कि अब जङ्गलले यताबाट जाउँ न, यत्रो घुम्नु यताबाट सिँढी त। आमालाई चाहिँ भोकले साह्रो परेको छ।
साह्रो पर्नुभयो, दुईचोटि खाइसक्नु भयो कि।
हो, अनि तल गएर मजाले खुवाउनु मोमो।
हेर्नु त कपाल भनेको। हामी चाहिँ यहाँ नेक्स्ट पार्क आइसक्यो। टिप्यो भने त अहिले यहाँ फेरि तिनीहरूमा त यसको भ्यालु एकदम धेरै हुन्छ नि फेरि।
हाम्रो पनि छ नि यता, अब त्यो मालाले यसो लगाइदिन्छ, घरतिर यसकै माला लगाउनु पऱ्यो।
अँ, दिवाली टावर हो क्या ऊ त्यहाँ जानु मिल्ने।
बनाएको जस्तो अब यसो मान्छेहरू हिँड्ने।
सो हामी चाहिँ यहाँ पार्क घुम्दैछौँ हो। उता मन्दिर गएर नि आएर बतासे भन्ने ठाउँ जानु भनेको को पिएमपी फिएम आएर जानै पाएन। सो फाइनली मैले चाहिँ आफ्नो एउटा ड्रिम पुरा गरेँ, दार्जिलिङ आएर यस्तो ठाउँमा जान्छु भनेको थिएँ and finally I went it. र अनफर्चुनेटली के भयो भन्दाखेरि I found the TikToker, I found the Insta reel चलाउने मान्छे। अनि उहाँ चाहिँ यति धेरै स्विट हुनुहुँदो रहेछ। She is elder than me, दिदी हुनुहुँदो रहेछ कि आयो त बोल्दा बोल्दा सासै अड्काइहाल्छु म नाचेर नाचेर नाचेर। And you can see the view over here. Vlog त म आफै पनि बनाइहाल्छु नि, भिडियो बनाउने मान्छे पो चाहिएको थियो त मलाई। अनि फाइनली मलाई त्यो के अरे रिल्स बनाउने चाहिँ मलाई केही आइडियै थिएन होइन, मेरो टिकटक नचलेर म पागल भइरहेको थिएँ। बट फाइनली त्यो भयो। And then you can see the view over here. अनि मैले चाहिँ ड्रेस पनि चेन्ज गरिसकेँ। मलाई चाहिँ सबभन्दा धेरै खुसी लागेको चाहिँ इभन मेरो बाबाले पनि सपोर्ट गरेर हो मलाई यस्तो ठाउँमा लिएर भिडियो बनाइदिनु भयो। And then you can see the view over here. अनि मलाई सबैजनाले वेट गरेर भएको छ किनकि म हिरो नि हो नि त। अनि मम्मी सन्चै हुनुहुन्छ? अँ सक्यो, यस्तो दामी दामी बनाएँ मैले। We are going back to the home. हामीले चाहिँ मन्दिर पनि गयौँ, आएर अर्को ठाउँ पनि गयौँ अनि खानासाना खायौँ। आफ्टर that मेरो एउटा सानो रहर थियो ड्रेस लगाएर उ गर्ने। ए यतापट्टि झन् फोटोग्राफरै रहेछ त।
सिक्किमको निकाल न, सिक्किमको फोटो।
सिक्किमको भिडियो मसँग हिजो छ नि, हिजो हामी उता गएको थियौँ देउराली। फाइनली दार्जिलिङ घुमेर घर पनि आइसक्यौँ। फुपू ओ पर हुनुहुन्छ, हेलो गर्दै हुनुहुन्छ। यहाँ फुपू मात्रै यहाँ घरमा बस्नुभयो किनकि कामदारहरू थियो नि त घरमा। अनि त्यहाँदेखि हामी चाहिँ फाइनली घर आइपुगिसक्यौँ। यति धेरै रमाइलो भयो। मैले त लास्टमा के रमाइलो भयो भने मैले चाहिँ पानीपुरी खान पाएँ। अनि बिच बाटोमा पार्किङ गर्न मिल्दैन रहेछ, सो त्यस कारणले गर्दाखेरि चाहिँ हतार हतार खाएर त्यसको चाहिँ मैले भ्लग बनाएन। यस्तो छिटो पानीपुरी त मैले कहिले पनि खाएको थिएन क्या, सर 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 खाएर। उहाँहरू आउँदै हुनुहुन्छ, म चाहिँ लागेँ, म चाहिँ ढल्किन्छु, मेरो चाहिँ टाउको दुखिरहेछ एकदमै, म साइको भइसकेँ। हाम्रो घर आइसक्यो। हाम्रो चाहिँ यहाँ मोमो बनिरहेको छ। हामी चाहिँ उताबाट आएर पनि फेरि उसले मोमो बनाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। Chicken and pork momo. यहाँ हुनुहुन्छ के अरे गङ्गा दाल। हजुर, अशोक दर्जीको दाइ गङ्गा दर्जी। मेरो भ्लगमा सब्सक्राइब गर ल भाइ, गएर रुन्सा राइज।
हुन्छ।
अँ, त्यहाँ गएर। अनि हामी चाहिँ यहाँ एकदमै
चप्पलबाट भए
अरू के मलबाट भयो भने गर न। सो हामी चाहिँ यहाँ यति मोमो बनाइरहेको छौँ, खानेले खाइरहनु भएको छ। यता भित्र बनेको बनाएछ, यता अर्कै रुम छ। एन्ड आजको दिन चाहिँ यसरी नै गयो। बिहानै मन्दिर उठेर आएर मोमो सोमो बनाएर, ए चाउचाउ पनि खाँदै हो मैले त बिचमा त बिर्सेछु। मोमो अब खाने। अनि दादाहरू हुनुहुन्छ यहाँ सबजना एकदम मेहनती मेहनती, तर यो भाइले मेरो दिल लगिसक्यो। अनि उहाँ हुनुहुन्छ यति मध्येको ग्याङस्टर दाइले, सातजनाको लिडर। उहाँ खुवाइ हेर्नुहुन्छ भने अब के भन्ने, इन्डियामा आएर छाप्राको खुवाइ हुन्छ। आज म रुन्छु क्या।
मोमो त 25वटा छ नि।
जम्मा?
अँ, जम्मा 25वटा मात्रै छ, तर फुटेको छ। कसले बनाएको यो?
आमा, कसले बनाएको रे? हामीले मिहिनेत गरेर बनाएको नि।
बनाउनु चाहिँ रुनिसाले बनाएको, तर यो फुट्नु चाहिँ जोड फुटेको छ।
खाइसकेको न दिदीहरूले तयार गरिसकेको नि उनीहरूलाई।
त्यस्तो हो क्या।
दिदीले ट्याक्कै घडी हेरेर उताबाट खाना खान आउनु लाग्यो ट्याक्कै।
म चाहिँ के भन्छु भनेदेखि किन अलग अलग ल्याएको त?
आफू।
Thank you for watching my video till the end. Do like, subscribe to my YouTube channel. See you in the next vlog. Bye bye everyone.